ठिक छ, ल हेरौँ है त। यसरी हामीले सेप ल्याएको थियौँ होइन, र त्यसपछि हामीले यहाँ सिकेको भनेको ऱ्याप टेक्स्ट थियो लास्ट टाइमसम्म। ऱ्याप टेक्स्ट पछाडि यो कुराहरू सिकेको छैन, यसलाई चेक गरौँ। पहिले एउटा कलर हालौँ फिल, त्यसपछि अर्को पनि सेप लिएर आएँ, एउटाको माथि अर्को राखेँ मैले। त्यसपछि अहिले के छ, यो सेप चाहिँ रेक्टेङ्गलको माथि छ होला होइन। अब यसलाई पछाडि लग्नु पऱ्यो अथवा पछाडिकोलाई अगाडि ल्याउनु पऱ्यो भने चाहिँ त्यतिखेर काम लाग्छ यो दुइटा। र सेम कुरा राइट क्लिक गरेर पनि गर्नु मिल्छ, अर्डरमा छ होइन, bring to front send to backward दुइटै छ। यदि यसलाई पछाडि लग्नुपर्ने भए यसलाई सिलेक्ट गरेर सेन्ड ब्याकवर्ड पछाडि गयो है। फेरि फ्रन्ट ल्याउनु पर्ने भए ब्रिङ फ्रन्ट अगाडि आयो, पछाडि अगाडि पछाडि गर्नु छ भने दुइटा युज हुन्छ। अर्को छ पोजिसन। यसले चाहिँ के गर्छ भन्दा यसले सार्छ। अहिले यो पेजको सर्टेन कुनै एउटा ठाउँमा छ होला है, अब यसलाई स्पेसिफिक ठाउँमा सार्नु पऱ्यो। जस्तै यो पेजको चाहिँ टपको लेफ्टतिर जान्छ है, यो टपको सेन्टरतिर गइरहेको छ, यो टपको राइट, टपको मिडिलमा गइरहेछ, मिडिलको राइटतिर गइरहेको छ, मिडिलको सेन्टरतिर गइरहेको छ, मिडिलको लेफ्ट, अनि बटमको लेफ्ट, बटमको मिडिल सेन्टर, बटमको राइट। यसरी तिमीहरूले यसलाई सार्न पायो यसको पोजिसनलाई होइन। सेम काम चाहिँ अलाइनले पनि गर्छ, तर यसमा अलि धेरै अप्सन्सहरू छ। सो पहिला अलाइन चाहिँ हेरौँ। मैले एउटा कुनै सेप लिएर आएँ। अलाइनको मिनिङ चाहिँ कता राख्ने त, यो कुरालाई कतातिर राख्ने भन्ने कुरा चाहिँ अलाइनबाट गर्नु मिल्छ। यहाँ अलाइन लेफ्टदेखि बटमसम्म र चेक गर्छौँ हामी। अलाइन लेफ्ट गरेँ, लेफ्टतिर आयो, सेम ठाउँको लेफ्टतिर आयो है, माथि तल केही पनि सरेको छैन। त्यसपछि रोको लेफ्टतिर आयो भनौँ न, सेन्टर गरेर बिचमा आयो, त्यही रोको बिचमा, राइट गरेर राइट साइडतिर गयो, टप गरेँ टपतिर गइरहेको छ, माथि गयो, मिडल गरेँ मिडलतिर आयो, बटम गऱ्यो बटमतिर गयो, तलतिर गयो। यो चाहिँ यो दुईवटा अप्सन्सको रिफरेन्समा जान्छ यसले है। अलाइन टु मार्जिनमा टिक लागिरहेको छ। यसको मिनिङ चाहिँ के भन्दा यदि अलाइन लेफ्ट गऱ्यो भने चाहिँ यो जुन मार्जिनको एरिया छ नि, यो एरियामा चाहिँ टच गर्दैन, लेफ्टतिरको मार्जिनको यो एरियाभित्र चाहिँ जाँदैन। यदि यही कुरा मैले अलाइन टु पेजमा टिक लगाएर गरेँ भने चाहिँ अब अलाइन लेफ्ट गरेँ भने के हुन्छ, यो पेजसम्म नै टच हुन्छ। दुईवटामा फरक त्यति हो, एउटा अलाइन टु मार्जिन, अर्को अलाइन टु पेज। पेज गऱ्यो भने यो ओभरअल पेजको हिसाबले अलाइन हुन्छ है। मार्जिन गऱ्यो भने चाहिँ यो मार्जिनतिर टच हुँदैन, यति मार्जिन एरियालाई छोडेर जुन एरिया बाँकी रहन्छ नि त्यति बिचमा चाहिँ अलाइन हुन्छ। सो यो कुरालाई मैले यदि अलाइनमा गएर अलाइन टु पेज गरेँ र अलाइन राइट गरेँ भने चाहिँ राइट साइडतिर नै टच भइरहेको छ होइन। यही कुरा मैले अलाइन टु मार्जिन गरेर अलाइन राइट गरेँ भने चाहिँ मार्जिनको एरियाभित्र चाहिँ गएन, टच मात्रै गरेर आएको छ। यो चाहिँ अलाइन टु पेज र अलाइन टु मार्जिनको काम भयो। र यसमा अर्को एउटा अप्सन्स पनि छ, त्यो हो अलाइन सिलेक्टेड अब्जेक्ट्स। यसले चाहिँ के गर्छ भन्दा यो क्लिक गर्न मिलिरहेको छैन होला, एउटा मात्रै सेप छ भने चाहिँ यो क्लिक गर्न मिल्दैन, थिच्न मिल्दैन। एउटा मात्रै सेप छ, सो यो थिच्न मिलिरहेको छैन। दुईवटा सेप हुनुपर्छ अनि मात्रै यो मजाले थिच्न मिल्छ। मैले एउटा रेक्टेङ्गलको भित्र एउटा सर्कल ल्याएर राखेँ है। मलाई के गर्नुपर्ने छ, यो रेक्टेङ्गलको यति एरियाको रिफरेन्समा चाहिँ यो सर्कललाई अलाइन गर्नु पर्यो, भनेको यो रेक्टेङ्गलको टपको लेफ्टमा यहाँ लगेर यो सर्कल राख्नु पर्यो। एउटा तरिका के छ, लग्ने थिच्ने लगेर त्यहाँ लगेर सार्यो भने सर्छ। तर यसलाई हामी प्रोफेसनल्ली कसरी गर्छौँ भन्दा दुइटालाई सिलेक्ट गर्छौँ, एउटाभन्दा बढी सेपलाई सिलेक्ट गर्नु पर्यो भने सिप थिच्ने, क्लिक गर्ने, यो त अलरेडी सिलेक्ट छँदै थियो होइन। एउटा मात्रै सिलेक्ट गर्नुपर्ने भए क्लिक गर्ने, एउटाभन्दा धेरै गर्नुपर्ने भए सिप थिचेर क्लिक गर्ने, दुइटा सिलेक्ट भयो। अब अलाइनमा गएर यो अप्सन्स टिक लाउन मिलिरहेको छ है, यसलाई मैले यसरी टिक लगाएँ। अब अलाइन लेफ्ट गऱ्यो भने के हुन्छ, सर्कल मात्रै अलाइन भइरहेको छ रेक्टेङ्गलको हिसाबले। अलाइन टप गऱ्यो भने चाहिँ माथि गइरहेको छ, सर्कल मात्रै अलाइन भइरहेको छ, ओभरअल सबै अलाइन भइरहेको छैन। यदि यही केसमा अलाइन टु मार्जिन गऱ्यो भने चाहिँ के हुन्छ, अलाइन लेफ्ट गऱ्यो भने दुइटै सर्कल पनि रेक्टेङ्गल पनि सरेर आएको छ। अलाइन राइट गऱ्यो भने रेक्टेङ्गल पनि सर्कल पनि दुइटै सरेर आएको छ। अलाइन बटम गऱ्यो भने दुइटै सरेर आएको छ है। सो हाम्रो अलाइन टु सिलेक्टेड अब्जेक्ट्स काम लाग्ने भनेको चाहिँ बाहिरको सेपको रिफरेन्सको अनुसारले भित्रको सेपलाई सार्नु पर्यो भने चाहिँ हामी अलाइन सिलेक्टेड अब्जेक्ट्समा टिक लाउँछौँ, अलाइन सेन्टर गर्छौँ बिचमा आयो, मिडल गर्छौँ बिचमा आयो, त रेक्टेङ्गल हल्लिरहेको छैन है।
यसरी काम हुन्छ अलाइनको काम। यो तिनवटा अप्सन जान्नु पऱ्यो र अलाइन लेफ्टदेखि बटमसम्म जाने हो भने यसलाई युज गरेर हामी एउटा टास्क पनि गर्छौँ मैले एकछिनमा। र हामीले अहिले हेरेको भनेको चाहिँ अलाइन, त्यसपछि यो दुईवटा है, अनि पोजिसन। अब जाऊँ रोटेट। रोटेट गर्न त हामीले अलरेडी सिकिसकेकै छौँ। यहाँबाट तिमीले रोटेट गर्न सक्छौ यसलाई, यसरी रोटेट गर्न पायो है। र यसलाई चाहिँ तिमीले यहाँबाट पनि रोटेट गर्न सक्छौ। रोटेट 90 डिग्री गर्यो। अब यो रेक्टेङ्गल छ, रोटेट भएको मजाले थाहा भइरहेको छैन, एउटा ट्राइङ्गल लिएर आउँछु, त्यसले गर्दा रोटेट भएको प्रोपरली थाहा हुन्छ। यसरी सेम रोटेट तिमीले यहाँबाट पनि गर्न सक्यौ। अर्को छ ग्रुप, यो पनि काम लाग्छ। मानौँ मैले यसरी सेप बनाएँ यसरी, र यसको भित्र दुईवटा आँखा राखेँ यसरी। अब यो सबैलाई ग्रुप गर्नुको फाइदा के छ भने अहिले मैले सानो ठुलो पार्न खोजेँ भने यो सर्कल मात्रै सानो ठुलो भइरहेको छ होइन, ओभरअल सबै भइरहेको छैन। त्यसलाई ग्रुप गऱ्यो भने के हुन्छ, सबैलाई एकैचोटि सानो ठुलो पार्न सकियो, सबैलाई सार्न सकियो, सबैलाई एकैचोटि डुप्लिकेट गर्न सकियो। त्यसको लागि सबैलाई सिलेक्ट गर्नु पऱ्यो, सिफ्ट थिच्ने यसरी सिलेक्ट गर्ने, ग्रुपमा जाने, ग्रुप गर्ने। अब के भयो, बोर्डर ग्रुप गरिसकेपछि सबै बोर्डर हटेर एउटा मात्रै बोर्डर आयो होला। अहिलेसम्म सबैमा बोर्डर आइरहेछ है, यसमा पनि बोर्डर आइरहेछ, यसमा पनि बोर्डर, यसमा पनि, यसमा पनि आइरहेको छ। मैले ग्रुपमा थिचेर ग्रुप थिचेँ भने सबैको बोर्डर एउटै भयो, जसले गर्दा मैले यसलाई सानो ठुलो पार्न खोजेँ भने सबै एकैचोटि भइरहेको छ। यसरी सार्दा पनि सबै एकैचोटि सर्छ। डुप्लिकेट गर्नु पऱ्यो भने कन्ट्रोल डी सर्टकट की, सेपलाई डुप्लिकेट गर्नु पऱ्यो भने कन्ट्रोल डी अथवा कन्ट्रोल सी कन्ट्रोल भी गरे पनि हुन्छ है, कपी पेस्ट गरे पनि हुन्छ। डाइरेक्ट त्यसको सर्टकट की चाहिँ कन्ट्रोल डी, कन्ट्रोल डी गऱ्यो भने डाइरेक्ट डुप्लिकेट भयो। सो यो कुराहरू चाहिँ जान्नुपर्ने कुराहरू चाहिँ यो हो सेपमा। यसलाई युज गरेर हामी एक दुईवटा टास्क गर्छौँ। म तिमीहरूलाई च्याटमा पठाइदिन्छु।